नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज 2073 सालको अन्तिम दिन, वैशाख 1 गतेदेखि आजसम्म आउँदाखेरि नेपालको राजनीतिले कस्तो फड्को मारेको छ, नेपालको राजनीतिमा कस्ता खालका गन्जागोलका स्थिति आए, नेपालको राजनीतिमा कस्तो खालको चुनौती थपिएका छन्, यसले कस्तो परिणाम देला, 2074 सालमा कस्तो होला र बीचमा राजनीतिक दलहरू केमा रुमल्लिए, संविधान कार्यान्वयनको पाटोमा कहाँसम्म पुगे, दलहरूको मिलन कहाँसम्म पुग्यो, बिछोड कहाँसम्म भयो, तिक्तता कहाँसम्म छ, आज हामी यसै विषयमा चिरफार गर्नेछौँ। 2073 साललाई फर्केर हेर्दा नेपालको राजनीति कहाँ पुगेको छ, अब के हुन्छ, यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक वरिष्ठ पत्रकार देवप्रकास त्रिपाठी। स्वागत छ,
धन्यवाद छ नारायणजी, म ठिक छु।
आरामै हुनुहुन्छ? 2073 साल आज सकिन लाग्यो, आज सकिन्छ। वैशाखदेखि यहाँसम्म आउँदा नेपालको राजनीतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
वर्षदिनका घटनाहरू वा परिणामहरू जे भए त्यो विगतका वर्षहरूको कार्यका परिणाम हुन्। त्यसैले विगतका वर्षहरूसँग अलग राखेर 73 साललाई मात्रै छुट्याएर हेर्न चाहिँ मिल्दैन। तथापि 73 सालको मात्रै कुरा गर्ने हो भने पनि केही त्यस्ता हामीले चासो राख्नुपर्ने र केही संवेदनशील घटनाक्रमहरू भएका छन्। मैले देखेको चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने लोकतन्त्रलाई नेतातन्त्रमा रूपान्तरित गर्नका लागि 73 साल प्रयोग भयो। कसरी प्रयोग भयो, कसरी प्रयोग भयो त्यो म तपाईँलाई भनिहाल्छु।
ओके,
कुनै पनि देशमा राजनीतिको सुप्रिमेसी हुन्छ, राजनीतिभन्दा माथि कानुन हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर नेपालमा चाहिँ नि यो 10-12 वर्षको अभ्यास भनेको के हो भने नेताहरूले आफ्नो चाहे बमोजिमको काम गर्दै जान पाउनु। हेर्दा दलले काम चाहिँ नेताले गरेका हुन्छन्, नेताका आफ्ना रुचिहरू हुन्छन्, रुचिका क्षेत्र हुन्छन्, तर नाम चाहिँ दलको हुन्छ। त्यसकारणले हामी के भन्ने गर्छौँ, दलको भन्छौँ। तर नेताले के गर्ने गरे भनेदेखि यो 10 वर्षभित्र र यो 73 सालमा पनि संविधान अनुसार कानुन अनुसार चल्ने होइन, आफ्नो अनुकूलता अनुसार संविधानलाई चलाउने। हिजो अन्तरिम संविधान थियो, त्यसलाई परिमार्जन गर्ने भन्दै संशोधन गर्ने भन्दै 8-10 पटक चाहिँ संशोधन भयो, चल्यो। संविधान घोषणा हुन पाएको छैन, त्यसपछि संशोधनको कुरा तुरुन्तै सुरु भइसक्यो। किनभने यो चाहिँ नि देशमा संविधान र कानुन अनुसार चल्ने चलाउने संस्कारको विकास भएको रहेनछ र यो अहिलेसम्म पनि।
अझैसम्म पनि
र 73 सालमा चाहिँ नेतातन्त्रलाई संस्थागत गर्ने कुरा कसरी भयो भने नेतृत्वलाई खतरा कहाँ कहाँबाट छ, कुन कुन निकायहरूबाट छ। तपाईँलाई म दुईटा तिनवटा उदाहरण दिन्छु। पुलिसको आइजिपी बनाउने बेलामा सिस्टमबाट सोझै, जस्तो अहिले जो बनायो त्यही बनायो भए नि हुन्थ्यो, सबैजना योग्य हुनुहुन्थ्यो होला, केही छैन त्यो। तर सिस्टमबाट बनाउने एउटा निश्चित मापदण्डका आधारमा बनाउने भन्दा पनि फलानु कसको चिलानु कसको, फलानुलाई हुन नदिने, मेरो बनाउने कि तेरो बनाउने भन्नेवाला चक्कर सुरु भयो। एक यस।
हाम्रो होइन कि तेरो र मेरोमा गयो कुरा। ओके
अब दोस्रो कुरा, लोकमान सिंह कार्कीको विस्थापन जसरी भएको छ, त्यो विस्थापनको अन्तर्यमा लुकेको कुरालाई तपाईँ हामीले खोज्न थाल्यौँ भने देखिन्छ के भने नेताले आफूमाथि खतरा पैदा हुन खोजेपछि मात्रै उनको विस्थापन भएको छ। त्यसैले यो बीचमा जहाँ जहाँ समस्याहरू छ, नेताहरूलाई आफ्नो इच्छा बमोजिम काम गर्ने
ओके,
जहाँ जहाँ अब्स्ट्याकलहरू छ त्यो हटाउने काम भयो र 73 साल चाहिँ नै त्यो मामिलामा अलिकति अगाडि देखिन्छ। एउटा कुरा यो। दोस्रो कुरा, राजनीतिक ध्रुवीकरण अलिकता बढ्या छ यो वर्षभित्र। तेस्रो कुरा र असाध्यै गम्भीर कुरा, संवेदनशील कुरा चाहिँ अदालत अलिकता बढी चोखो थियो। अदालत त्यति धेरै कन्ट्रोभर्सीमा आउँदैन थियो। केही सानातिना कुरा भए पनि मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, पत्रकारहरूले पनि सानातिना कुरामा आँखा लगाउँदैनथे र अरूले पनि त्यति ठुलो यो त मानवीय भुलको रूपमा नि लिन्थे। तर यो वर्ष चाहिँ न्यायपालिका पनि नराम्रोसँग कन्ट्रोभर्सीमा पर्यो र पर्ने कारण चाहिँ आफै बन्यो, न्यायकर्मीहरू नै बने। त्यसैले यो 73 साल चाहिँ नि केही राम्रा कामहरू पनि भए होलान् होइन। राम्रो काम चाहिँ के भयो भने नि, सबैभन्दा राम्रो काम 73 सालमा चाहिँ यस्तो प्रतिकूल अवस्थामा पनि हामी सबै बाँचिराखेका छौँ क्या। 73 सालको सबभन्दा ठुलो उपलब्धि भनेको काठमाडौँको मानिसले जुन धुलो र धुवाको सामना गर्नु परेको छ, सिँगै देश जसरी दिन प्रतिदिन गरिबीको तर्फ उन्मुख छ, समस्यातर्फ उन्मुख छ, 1% पुगेको 73 सालमा त त्यो आर्थिक विकास दर चाहिँ नि 1%मा झरेको। हाम्रो कहाँ चाहिँ आजभन्दा 20-22 वर्ष अगाडि नै हामी 7, 7.5.2%मा पुगिसकेका थियौँ। यो 73 सालको स्मरण गर्नुपर्ने पक्ष र उपलब्धिको रूपमा चाहिँ पहिलो नम्बरमा मैले त्यही तपाईँलाई भने कि एउटा त त्यो हो, त्यो उपलब्धि होइन, त्यो मैले राम्रो पक्ष पनि छ भन्ने कुरा आउँछ नि त।
लोकतन्त्रलाई नेतातन्त्र बनाइयो एउटा पक्नुस् त। ओके,
राम्रो चाहिँ के हो भने यति धेरै प्रतिकूलताका बिचमा पनि तपाईँ हामी बाँचिराखेका छौँ, यो चाहिँ सबभन्दा राम्रो कुरा हो। 73 सालमा पनि हामी बाँच्यौँ, यही हो।
सुन्नमा आउँछ कि 2073मा जति पनि तपाईँले भन्नुभयो कि 73लाई मात्रै जोडेर नहेरौँ, त्यसभन्दा अघिल्लो वर्षलाई पनि हेऱ्यौँ। समस्या आए, म संविधान जारीबाट आउन चाहेँ, पोलिटिकल्ली हिसाबले संविधान जारी भयो, कार्यान्वयनको पाटोमा आउँदाखेरि जुन समस्या थियो त्यो समस्यालाई सुल्झाइएन कि बल्झाइयो मात्र?
संविधान आफैमा समस्या उल्झाउँदै जाने, जति तपाईँ कार्यान्वयन गर्दै जानुहुन्छ नि, यो चाहिँ नेताहरूले ल्याएको समस्या होइन, संविधान चाहिँ नेताहरूले ल्याएको समस्या हो। संविधानको जुन अन्तर्वस्तु छ त्यसलाई हेर्दा त्यो हामीले पहिलेदेखि भन्ने गरेका कुरा हो। यी एजेन्डाहरूले चाहिँ भविष्यमा समस्या सिर्जना गर्न सक्नेछन् भएर पहिले नै अनुमान गरिएका कुरा हुन्। अनि अब बाँकी समस्या चाहिँ संविधान कार्यान्वयन गर्न जाँदै गर्दा अब यस्तो त पाइला पाइलामा आउनेवाला छ। तपाईँ संविधानको अन्तर्वस्तुतिर जानुभयो भने यही विषयमा हाम्रो बहस केन्द्रित होला। संविधानका अन्तर्वस्तुहरू यस्ता छन् कि संक्षिप्तमा मात्रै भन्नुपर्दा अहिले त यो सीमाङ्कनको कुरा आछ होइन, यो सीमाङ्कनको यो प्रदेशका सङ्ख्याका कुरा, सीमाङ्कनका कुरा आएको छ। अब यो बढ्दै गइसकेपछि सीमाङ्कन पनि त्यो चाँडै टुङ्गिँदैन। मैले बारम्बार भन्ने गर्छु, नाइजेरियामा 102 वर्ष भयो, जम्मा चाहिँ नि एउटा अर्को प्रदेश, जम्मा दुईटा प्रदेश बनाएर सुरु भएको
अहिलेसम्म टुङ्गेको अवस्था छैन। ओके,
सङ्घीयता अहिले 36वटा प्रदेश पुगेको छ, टुङ्गिया छैन, 102 वर्ष भयो भने अब यो हामी कहाँ चाहिँ नि यो प्रदेश अहिले जतिवटा बन्छ त्यतिमै टुङ्गिन्छ भन्ने छैन। भारतको 13वटाबाट सुरु भएको थियो, अहिले 27वटा स्टेट पुगेको छ होइन। यदि नेपाल बाँचिरह्यो भने बाँचिरहोस्, म भगवान्सँग प्रार्थना गर्छु, अब अरू नेताहरूसँग प्रार्थना गर्नुपर्ने स्थिति चाहिँ अहिले रहेन। र नेपाल बाँचिरह्यो भनेदेखि पनि यो सीमाङ्कनको कुरा र प्रदेशको कुरा चाहिँ नै यो टुङ्गेर टुङ्गिँदैन, कुनै न कुनै रूपमा कुनै न कुनै टुङ्गिँदैन, आउँछ एउटा कुरा।
सीमाङ्कनको कुरा टुङ्गिँदैन, कुनै न कुनै रूपमा आउँछ। ओके,
अर्को चाहिँ नि अब यही विषयमै पनि भोलि गएर भाषाको विवाद त अझै क्लाइमेक्समा पुग्न बाँकी नै छ, त्यो उत्पन्न हुन बाँकी नै छ, सदरमुकामको कुरा उत्पन्न हुन बाँकी छ, प्राकृतिक स्रोत साधनको कुरा उत्पन्न हुन बाँकी छ। यो कसले ल्याएको? हामीले ल्याएको होइन, यही संविधानले ल्याउने समस्या हो। यो कार्यान्वयनमा जाँदै गर्दा अब अर्को कुरा गर्नुहुन्छ भने आर्थिक रूपमा पहिले स्थानीयलाई अग्राधिकार नभएको अवस्थामा पनि स्थानीय समस्याको कारणले नेपालका ठुल्ठुला आयोजनाहरू सम्पन्न हुन समस्या हुन्थ्यो। अहिले त संविधानमा स्थानीयलाई अग्राधिकार नै छ, त्यसकारणले यो संविधान पढ्नेले न लगानी गर्छ, यो संविधान पढ्नेले न लगानी हुन दिन्छ। त्यसैले एउटा त्यो पनि कार्यान्वयनको पाटो बाँकी नै छ। अर्को पाटो हेर्नुहोस्, ट्रेड युनियनलाई मौलिक अधिकारको रूपमा नदिँदाखेरि त हामीलाई ट्रेड युनियन समस्याको कारणले हाम्रो औद्योगिकरणमा समस्या भइरहेको थियो भने अहिले विश्वमा काहीँ नभएको उदाहरण स्थापित गरेर ट्रेड युनियनहरूलाई चाहिँ नि बार्गेनिङ गर्ने, कलेक्टिभ बार्गेनिङ गर्ने चाहिँ मौलिक अधिकारभित्र राखिदिएको छ। भनेपछि यो संविधान तपाईँ जति कार्यान्वयन गर्न जाँदै गर्नुहुन्छ नि त्यति धेरै कम्प्लिकेसनहरू आउँदै जान्छन्। अहिले त यो केही पनि होइन, वास्तविक समस्या त यो संविधानले सिर्जना गर्न बाँकी नै छ। म यो नेपालमा अथवा कुनै पनि देशमा संविधान त चाहिन्छ होइन, संविधान हुनु राम्रो कुरा हो, नहुँदा पनि चलेका देश छन्, झन् राम्रो गजबले चलाएका देशहरू छन्, तर त्यो संस्कार त हामीमा देखिएन। संविधानलाई त आफू अनुकूल चलाउनु खोज्ने देशमा संविधान नहुँदा के होला? त्यो कोणबाट हेर्दाखेरि चाहिँ नि संविधान चाहिन्छ नै नेपालमा चाहिँ भन्ने निष्कर्षमा म छु। तर यस्तो संविधान जसले सबै देशवासीको कल्याण गर्न सकोस्, हित गर्न सकोस्, त्यो बाटो तय गर्न सकोस्।
भनेपछि मैले भनेको चाहिँ तपाईँको बुझाइमा संविधानले नै त्यो समस्या सृजित गराएको छ। जति जति हामी कार्यान्वयन गर्दै जान्छौँ त्यति त्यति समस्याहरू बल्झिँदै जान्छन्।
आउँदै जान्छ, बल्झिँदै जान्छ। हो,
समाधानको पाटो लिएर आउँ। राजनीतिक दलहरू यो 73मा उपलब्धि के भयो त? के देख्नुहुन्छ? राजनीतिक उपलब्धि के देख्नुहुन्छ?
राजनीतिक उपलब्धि त हामीले केलाई भन्ने भन्ने कुरा आउँछ। हामीले ठ्याक्कै सम्झेरै राजनीतिक रूपमा यो उपलब्धि भयो भन्ने कुरा चाहिँ छैन। अब मान्ने गरे चाहिँ त्यो चाहिँ कित्ता कित्ता छ।
जस्तै
एउटा कित्ताले मानेको छ कि हामीले हाम्रो पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनु पायौँ, त्यसैलाई ठुलो उपलब्धि मान्नेहरू पनि छन्। सत्ता पाउनुलाई उपलब्धि मान्ने चलन छ राजनीतिमा। वास्तवमा सत्ता प्राप्त गर्नु राजनीतिक उपलब्धि होइन, तर दलका नेता, दलका कार्यकर्ता, समर्थकहरूले सत्ता पाउनुलाई उपलब्धि, सत्ता पाउन नसक्नुलाई बर्बादीको रूपमा बुझ्ने गरेका छन्। यदि यो सिद्धान्तलाई आधार बनाउने हो भने कसैका लागि उपलब्धिमूलक रह्यो, कसैका लागि रहेन यो वर्ष। तर हाम्रा लागि राजनीतिक रूपमा उपलब्धि यो वर्ष केही पनि छैन। हाम्रो लागि भनेको नेपाली जनताको लागि चाहिँ ठोस उपलब्धि छैन।
राजनीतिक
र अब अहिले चुनावको घोषणा भयो, चुनाव हुन पनि बेर छैन, चुनाव हुन पनि सक्छ, हुँदै नहोला भनेर नभनौँ, तर त्यसैलाई उपलब्धि मान्ने हो भने चुनावको घोषणा भयो, स्थानीय चुनावको 20 वर्षपछि।
20 वर्षपछि हुन लागेको निर्वाचन।
त्यसैले अब स्थानीय निकायहरू त चाहिन्छ। स्थानीय निकाय नहुँदाखेरिमा के भयो भने काम गर्न अप्ठ्यारो भयो त छँदैछ, करप्सन चाहिँ संस्थागत भएर तलसम्म पुग्यो। त्यो सर्वदलीय संयन्त्रको कारणले गर्दा नेपालमा केही विस्तारित भएको छ व्यापक रूपमा चाँडै भने त्यो करप्सन हो र त्यो चाहिँ लोकल लेभलसम्म पुर्याउनुमा स्थानीय निकाय नभएकोले हो। त्यसैले स्थानीय निकायको निर्वाचनको घोषणा हुनु मात्रै पनि आफैमा एउटा उपलब्धि मानौँ। त्यसबाहेकको अरू अन्य ठुलो ठुलो उपलब्धि चाहिँ नै छैन। अर्को अब तपाईँ उपलब्धि भन्नुहुन्छ कि के भन्नुहुन्छ, अब भारतसँगको जुन प्रकारको तनाव पैदा भइराखेको थियो नेपाल र भारतको सरकारको बिचमा राज्य स्तरमा, माथिल्लो तहमा वा कूटनीतिक तहमा, त्यो सम्बन्ध चाहिँ नै पहिलेको भन्दा सुधार भएर गएको छ, सहज भएर गएको छ। यसलाई हामी एउटा उपलब्धिको रूपमा लिन सक्छौँ।
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि राजनीतिक उपलब्धिहरू भएन। अघि सुरुमा भन्नुभयो कि सत्ता पाउनु नै त्यो उपलब्धि ठानियो, राजनीतिक दलहरूले आफ्नो पार्टी सिद्धान्तभन्दा माथि उठ्न सकेनन् भनियो। यो 73 सालमा एउटा राष्ट्रियताको कुरा, एउटा राष्ट्रघातको कुरा धेरै रूपमा उठ्यो, अहिलेसम्म पनि उठिरहेको अवस्था छ। यसलाई कसरी बुझौँ?
तपाईँको प्रश्नमा मैले अन्यथा लिनु नभने म अलिकता त्यसलाई थप्न चाहन्छु कि आफ्नो पार्टीको सिद्धान्तभन्दा माथि उठ्न सकेनन् भन्नुभयो, त्यो शब्द प्रयोग भयो। पार्टीको सिद्धान्त पार्टीको नेताहरूलाई थाहा छ जस्तो मलाई लागेको छैन। घोषणापत्र औपचारिकताको लागि लेखिदिने हो, सिद्धान्तहरू कार्यकर्ताहरूलाई कहिलेकाहीँ प्रशिक्षण दिने बेलामा चाहिन्छ भनेर त्यो पनि प्रशिक्षकहरू अहिले विशेष प्रोफेसनल हुन्छन्, उनीहरूले त्यो बेला प्रयोग गर्ने हो।
त्यो बेला मात्रै प्रयोग गर्ने हो।
हाम्रो पार्टी अरूभन्दा फरक के के हो भनेर भनिदिने हो। त्यो चाहिँ त्यस अनुसारको डिसिजन मेकिङ लेभलमा पुगेका मानिसहरूले काम गर्ने हो भनेर बनाइएको छैन। बनाइएको भए पनि त्यो बुझिएको छैन, बुझिएको छ भने पनि त्यो कार्यान्वयनमा देखिँदैन। त्यसैले पहिलो कुरा त्यहाँनिर अलिकता मैले थप्न चाहेँ। दोस्रो कुरा, जहाँसम्म यो राष्ट्रवाद र राष्ट्रघातको विवादको भन्ने कुरा आयो, यस्तो खालको विवाद नेपालमा धेरै पहिलादेखि हो, धेरै प्रकारले। कुनै पनि देशको राष्ट्रियताको मुद्दा, राजनीतिक एजेन्डा त्यो पनि दल विशेषको हुन सक्दैन, हुन मिल्दैन, हुनु हुँदैन। यदि राष्ट्रियतामाथि खतरा उत्पन्न भएको हो भने वा उत्पन्न हुन सक्ने सम्भावना छ भने त्यो सचेतनता दलमा लागेका नलागेका, नेता बनेका नबनेका सबै जनताको चासोको विषय हुन्छ। त्यसैले राष्ट्रियताको विषयलाई राजनीतिक दलहरूले एजेन्डा बनाउनु गलत हो। पहिलो कुरा, राष्ट्रियता कुनै दल विशेषको एजेन्डा होइन। त किन पनि टेक्निकल्ली पनि यो कुरा अप्ठ्यारो हुन्छ। यदि थोरै मात्रै पनि नैतिकता राखेर राजनीति गर्ने हो भने तपाईँलाई एउटा उदाहरण दिन्छु।
5 नम्बर प्रदेशमा संशोधन के सीमा संशोधन हुनुपर्छ भन्ने कुरा आयो। त्यो एजेन्डा चाहिँ नि संविधान संशोधनको प्रस्ताव बनाएर संसदभित्र छिर्यो वा छिराइयो।
संसदमा गयो।
एक थरीले के भन्यो, हामी कुनै हालतमा यो विषय बहसमा आउनै दिँदैनौँ, आउनै दिँदैनौँ भनेर 32-33 दिनसम्म संसद बन्द भयो। त्यसपछि कैयन महिनासम्म एक प्रकारको गतिरोध त्यही कारणले मात्रै पैदा भयो। अनि त्यति समयको बर्बादीपछि अनि त्यो दलले भन्यो हामी बहस गर्न चाहिँ दिन्छौँ। बहसै गर्न दिने भए त्यो बेला दिया भए यत्रो समय बर्बाद हुँदैन थियो। राष्ट्रियताको मुद्दा क्या।
ओके,
अब सुन्नुहोस् अर्को, त्यसपछि बहस गर्न चाहिँ दिने भन्यो होइन। अब अहिले लिएको अडान पनि त्यहाँ पनि अझै पनि कम्प्रोमाइज हुने ठाउँहरू, किनभने यो लेनदेनै भइरहेछ के, पर्दा पछाडि वार्तालाप हुन्छ गिभ एन्ड टेकमा, अनि देखाउने कुराहरू अलग अलग हुन्छ। त्यसको परिणाम हो यो राष्ट्रियताको इस्युमा जसरी ध्रुवीकरण भएको छ। अब यसको मतलब चाहिँ के छ भने दलहरूको विषय आफ्नो ठाउँमा छ, यो समस्या त मैले जस्ट तपाईँलाई देखाउँला, तर राष्ट्रियताको यो विषयमा जुन ध्रुवीकरण भएको छ, अहिलेको ध्रुवीकरणमा चाहिँ दम नभएको चाहिँ होइन।
म आउँछु, दलहरूमा आउँछु।
राष्ट्रबारे चिन्ता गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सिर्जना भएको यो वर्ष होइन, यो केही वर्ष पहिले नै सिर्जना भएको हो। र स्वाभाविक रूपले एकीकृत नेपाल चाहनेहरू, नेपालका नेपालीहरूको बीचमा सद्भाव र परस्पर प्रेम चाहनेहरू, नेपालको समृद्धि चाहनेहरू एकातिर, र यो नचाहनेहरू होइन कि यो पनि चाहँदा चाहँदै पनि बाटो फरक ढङ्गले चाहन्छु भन्नेहरू अर्कोतिर छन्। यसले राष्ट्रियतालाई, भोलिको राष्ट्रिय एकतालाई अझै अझै क्षति पुर्याउन सक्ने, कुन चाहिँ विचारले क्षति पुर्याउन सक्छ त भन्ने बहस जुन सुरु भएको छ त्यो चाहिँ हो। यसपटकको ध्रुवीकरण चाहिँ अलिक गम्भीर छ।
त्यहाँनिर ओके, अब दलहरूभित्रै आउँ। 2073मा दलहरू कहाँनिर चुके, कहाँनिर सफल भए? म नेपाली कङ्ग्रेसदेखि मधेसी मोर्चासम्म आउन चाहेँ। तपाईँ पोलिटिक्समा अत्यन्तै गहिरो अध्ययन पनि गर्नुहुन्छ, त्यही अनुसारको लेखाइ पनि हुन्छ, विभिन्न तपाईँहरूको लेखहरू, तपाईँको लेख हेरिराखेका हुन्छन् पाठकहरूले, म पनि हेर्छु। के देख्नुहुन्छ कङ्ग्रेसदेखि मधेसी मोर्चासम्म आउँदाखेरि यो 2073 सालमा यी दलहरू कहाँ चुके, कहाँ सफल भए?
सबै राजनीतिक दलहरू दलगत स्वार्थ र दलभित्र पनि नेतृत्वको स्वार्थभन्दा माथि नउठीसम्म समस्याको समाधान हुन सक्दैन थियो। 73 सालमा पनि दलको नेतृत्व केन्द्रित सोच बन्यो, दल केन्द्रित सोच बन्यो, राष्ट्र केन्द्रित सोच बनेन 73 सालमा पनि। त्यो कसरी पुष्टि हुन्छ भने तपाईँ कुनै पनि मुद्दामा हेर्नुभयो भने भागबन्डा र लेनदेनमा चाहिँ सम्झौता भए हुन्छ होइन। अब अर्को कुरा, यो समस्याको कुरा कहाँनिर गाँठो पर्या म देख्छु भने 63 सालको परिवर्तन पछि सबै पक्षलाई समेट्न खोजिएन।
62-63 सालपछि।
63 सालपछि एक प्रकारले एउटा शक्ति जो चाहिँ समाप्त भइसक्यो पनि भन्ने, अनि समाप्त भएको छैन त्योसँग डराउनु पर्छ है, फेरि कुनै पनि बेला उठ्न सक्छ नि भन्ने एउटा दुविधाग्रस्त मानसिकतामा जुन दलका नेताहरू थिए 63 सालमा पनि के देखियो भने अब राजनीतिक दलका नेताहरू वा दलहरू अलिकता अलिक बढी कन्ट्रोभर्सीमा आउने, अलिकता बदनाम हुँदै जाने, अलिक अलोकप्रिय हुँदै जाँदै गर्दा चाहिँ त्यसको फाइदा चाहिँ नै अर्को पक्षले पायो जो 63 सालमा पराजित भयो।
ओके,
त्यो पक्षले पाउँदाखेरिमा त्यो पक्षसँग लडाइँ पनि गर्न नसक्ने, नखोज्ने, अनि तिनीहरूलाई समेट्न पनि नखोज्ने जुन प्रवृत्ति छ, यो सोचका कारणले समस्या पैदा भएको छ यहाँ।
अहिलेको स्थिति
अहिले पनि त्यही हो। अब मानिसहरूले भन्छन् मधेसीको मात्रै समस्या होइन नि, समस्या त धेरै थरीको छ नि। हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि छन्, राज संस्था चाहिन्छ भन्ने पनि छन्, होइन, यो सङ्घीयता चाहिँदैन भन्ने पनि छन्। यी सबैको माग त्यो त जनतामा छन् नि। नेताको भए पो जस्तो चित्रबहादुर केसीजीलाई मन्त्री दिएपछि सङ्घीयताको कुरा उठेन, या कमल थापाजीलाई के के हो दिएपछि चाहिँ अब यो गणतन्त्रबारे नि नबोल्ने वा धर्मबारे पनि नबोल्ने भने पनि हुने भयो। पोलिटिकल लेभलमा एउटा कुरा हुन्छ, मतलब माथिल्लो तहमा। तर जनताको लेभलमा त जो जनता नेपाल चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर बसेको छ ती त परिवर्तन हुँदैनन् नि। जो जनता सङ्घीयताले देश बर्बाद गर्ने रहेछ भनेर भन्ठानेका छन् ती त परिवर्तन हुँदैनन् नि। परिवर्तन हुने भनेको नेता हो। यो कुरालाई यो वर्ष पनि नेताहरूले बुझ्न खोजेनन्, बुझ्न सकेनन् र नेतृत्वको यो गराई र भनाइमा जुन प्रकारको भिन्नता देखियो यो सबभन्दा चुनौतीपूर्ण कुरा हो। यस वर्ष त झन् धेरै प्रकारले त्यो खालको व्यवहार पोलिटिकल लेभलबाट भएको देखिन्छ। यसैमा यसरी होइन कमजोरी आयो।
यसरी बुझौँ, यसो भए नेतृत्वमा कमजोरी आयो,
यसैमा तपाईँलाई म भन्छु, सबभन्दा ठुलो राजनीतिक दुर्घटना त कति बेला सुरु, दुर्घटना भने है मैले यसलाई आउने भविष्यको परिणामले म भनिरहेको छु कि कङ्ग्रेस र माओवादीको बिचमा, माओवादीको र काङ्ग्रेसको बिचमा यस प्रकारको अप्राकृतिक गठबन्धन हुनै हुँदैन थियो। यदि काङ्ग्रेस र माओवादी मिल्नु थियो भने देशका सबै राजनीतिक दलहरू मिलेर सरकार चलाइदिया भए त्यसले एउटा बाटो दिन सक्थ्यो होला। काङ्ग्रेस र माओवादी जस्तो सरी दस्तावेजहरूमा हेर्ने हो भने यो दुईटा पार्टीको सिद्धान्त, दर्शन, दस्तावेज, पृष्ठभूमि सबै हेऱ्यो भने विपरीत, डेफिनेटली एकदमै विपरीत ध्रुवका दलहरूको बीचको मिलाप भनेको प्राकृतिक होइन।
टोटल डिफरेन्स छ।
यो अप्राकृतिक गठबन्धनले समस्या सिर्जना गर्यो। सबभन्दा चुकेको, यसमा चुकेको चाहिँ काङ्ग्रेसको नेतृत्व हो।
ओके,
यसमा काङ्ग्रेसले आफ्नो या त सिद्धान्त जोगाउनु पर्थ्यो, विगतमा यो 10 वर्षभित्र आफ्नो विचार सिद्धान्त पनि जोगाउन खोजेन, सकेन, सबै छोड्दै गयो पूर्व अडानहरू। अहिले हुँदा हुँदा आइसकेपछि अब यो 73 सालमा चाहिँ नि गठबन्धनै गरिदियो, सत्ता गठबन्धन नै। यदि गठबन्धन थियो भने त्यो के का लागि भएर प्रश्न गर्न खोजियो भने त्यो त देशका लागि हो कि होइन भनेर भन्नुपर्नेछ। देशका लागि हो भने र त्यस प्रकारको अप्राकृतिक गठबन्धन गर्ने हो भने त सबैका बिचमा भए हुन्थ्यो, सबै दलका बिचमा भए बरु त्यसले एउटा निकास दिन्थ्यो होला, त्यो पनि गर्न खोजिएन। त्यसैले यो वर्षको सबैभन्दा ठुलो राजनीतिक भुल, राजनीतिक त्रुटि चाहिँ अप्राकृतिक गठबन्धन एउटा हो। त्यसपछि बहुसंख्यक जनताको भावना समेट्ने गरी संविधान संशोधन हुन नखोज्नु, 6वटा जिल्लाको, त्यो पनि क्षेत्रीयतावादी पार्टीको, त्यो पनि केही पार्टीको मात्रै मागलाई सुनेर सम्बोधन गर्न खोज्ने, जागर चलाउने, अनि देशभरिका मानिसको भावना बुझेर चाहिँ संविधान संशोधन गर्न नखोज्ने, यो अर्को त्रुटि हो। यो त्रुटि, यस प्रकारको त्रुटि जुन 73 सालमा पनि भयो राजनीतिक तहबाट, यसले हामी 74 सालमा पनि हामी समाधानका बाटोहरू देख्न पाउँदैनौँ कि भन्ने चिन्ता थपेको छ।
यहाँनिर कङ्ग्रेसले महाभुल गर्यो, अप्राकृतिक गठबन्धन भयो। एमालेको कुरातिर जाउँ। एमाले कहाँ चुकेको छ, उपलब्धि के पायो एमाले 73मा, के देख्नुहुन्छ?
होइन, एमालेलाई त राम्रो उपलब्धि भएको छ, सत्ताबाट गुमे पनि अब त्यो अलिकता स्ट्राटेजिक पार्टी, त्यो म्यानेज गर्न सक्ने, स्ट्राटेजी बनाउन सक्ने, म्यानेज गर्न सक्ने पार्टी भए हुनाले नेकपा एमाले यो वर्षमा सत्ता छोडेपछि पनि एउटा उपलब्धि हासिल गरेको छ। उसले पार्टीभित्रको एकतालाई त्यो गुम्सिएको अवस्थामा होला त्यो अलग कुरा, तर बाहिर चाहिँ नि एउटा एकताको अवस्था देखिन्छ, एउटा एमाले त्यो उपलब्धि गरेको छ।
देखिन्छ
दोस्रो चाहिँ नि यद्यपि त्यसमा बहस गर्न सकिन्छ, जनता बुझ्ने या नबुझ्ने स्तरका जनतालाई राष्ट्रको पक्षमा चाहिँ नि बडा चाहिँ अडान राख्ने चाहिँ नि यही पार्टी रहेछ कि क्या हो भन्ने प्रकारले एउटा कितामा है जनताको पनि एउटा हिस्सामा त्यो मेसेज दिएको छ,
त्यो खालको होइन म्यासेज। ओके,
हुन चाहिँ नेकपा एमाले भनेको अहिलेसम्मको उसको चरित्र चाहिँ ऊ समूह स्वार्थभन्दा कहिले पनि माथि उठ्न नखोजेको, नसकेको पार्टी हो। यो एमालेको पहिचान चाहिँ होइन, एमालेको चरित्र चाहिँ त्यो हो।
एमाले पछि। ओके
अब भविष्यमा पनि ऊ त्यो चरित्रबाट मुक्त भएर काम गर्ला जस्तो चाहिँ मलाई चाहिँ विश्वास छैन अहिले तत्काललाई। तर उसलाई राजनीतिक रूपमा चाहिँ कुनै न कुनै रूपमा उसले परिस्थितिलाई, प्रतिकूल परिस्थितिलाई आफ्नो पार्टीको अनुकूल बनाउन खोजेको छ। एमालेको लागि चाहिँ यो वर्ष उपलब्धिमूलक रह्यो।
ओके, अब माओवादी केन्द्र के देख्नुहुन्छ?
माओवादी केन्द्र भनेको आज यो नाममा छ, हिजो अर्कै नाममा थियो। यसको नेतृत्व कहाँबाट राजनीतिमा प्रवेश गरेको हो भने पाए सत्ता नपाएदेखि गुमेदेखि एउटा ज्यान जान्छ भन्ने मनोविज्ञानको राजनीतिबाट राजनीतिमा प्रवेश गरेकाहरूको समूह हो त्यो। सत्ताको लागि ज्यान गुमाउने स्कुलिङ नै त्यसरी भएर आएको हुन्छ माओवादीको चाहिँ, होइन? अरूको पनि त्यस्तो देखिन्छ धेर थोर गुमाउने होइन।
सत्ताको लागि ज्यानै गुमाइदिने। ओके,
सुरुवातै त्यसको स्कुलिङ नै पहिले नै प्रारम्भमै के हुन्छ, सदस्यता लिने बेला वा सदस्य बन्ने बेला हो भने सत्ताको लागि प्राप्त हुँदा सत्ता हुन्छ, जाँदाखेरि गुम्दाखेरि जाबो एउटा ज्यान जान्छ भन्ने तहको क्रान्तिकारिता, इन्भर्टेड कोमाभित्रको क्रान्तिकारिता राखेर सुरु भएको हुन्छ। आखिर प्रचण्डजीहरू बाबुरामजीहरू सत्तामा आइसकेपछि पनि गरे चाहिँ के हो भने नकारात्मक कुरालाई छोडिदिने र चर्चा नगर्ने हो भनेदेखि नि प्राप्त गरे त सत्ता मात्रै हो, त्यही प्रधानमन्त्री बन्या हो। त्यही प्रधानमन्त्री बन्न त गिरिजा प्रसादले यस्तो खालको गृहयुद्ध नगराइकन बन्या हो, शेरबहादुरजी गृहयुद्धको नेतृत्व नगरिकन पनि बन्या हो, त्योभन्दा खिलराजजी पनि बनिदिनु भयो, गृहयुद्धको नेतृत्व गरेर बन्या होइन, त्योभन्दा अगाडि मरिचमान सिंह पनि बनेको। त्यस्तो त्यो प्रधानमन्त्री बन्नको लागि यत्रो 17-18 हजार मान्छे मराउनुहुन्छ? हुँदैन थियो नि। प्रधानमन्त्री जब बन्ने कुराको लागि यो देशमा चाहिँ नि यत्रो अस्तव्यस्तता सिर्जना गर्नुमा त माओवादी त माध्यम बन्या त हो नि, उपलब्ध हो म भन्दैछु होइन।
उपलब्धि के भयो? उपलब्धि गुमायो के? ओके,
त्यो पृष्ठभूमिबाट आएको माओवादीलाई मान्छेले तुरुन्तै चिने। त्यसपछि गएको निर्वाचनमा, खास गरी यो दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीलाई चिनेको हुनाले उसलाई आफ्नो साइज देखाउनेतिर जनता पुगे। त्यसपछि माओवादी करिब करिब बडा डिफेन्सिभ अवस्थामा पुगेको थियो, एकदम निराशाको अवस्थाबाट गुज्रिराखेको थियो। जब सत्ता प्राप्त भयो नि यो दुईटा ठुला शक्तिहरू काङ्ग्रेस र एमालेको बिचमा खेलेर आफ्ना चाहिँ नि अलिकता चाहिँ नि स्थिति सबल बनाउने
संसदीय अभ्यास भनौँ न।
होइन, यो जुन गर्यो माओवादीका लागि चाहिँ यो वर्ष यो 2073 2065 को पछिको सबैभन्दा उपलब्धिमूलक वर्ष रह्यो माओवादीका लागि यो 73 साल चाहिँ।
73 अहिले हेर्दाखेरि यो 73 साल। ओके, राप्रपा र अन्य साना दलमा जाउँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नाले एउटा पञ्चायतमा पञ्चायती व्यवस्थालाई मानेर राजनीति गरेका नेता कार्यकर्ताहरूको पार्टी भनेर बुझौँ, पछि त अरू पनि थपिए। राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भएका दलहरूले पनि त्यहाँ पनि विभाजन देखा पर्यो। अरूले गणतन्त्र भन्नु स्वाभाविक र प्राकृतिक कुरा हो पृष्ठभूमि हेर्दा। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि गणतन्त्र भन्ने निस्क्यो। यो चाहिने समयलाई आत्मसात गरेको भएर बुझ्नु पर्दैन थियो, यो उहाँहरूमा रहेको चरित्र के रहेछ भएर बुझ्नुपर्ने कुरा हो एउटा कुरा।
ओके,
दोस्रो कुरा, त्यही भित्र एउटा फोर्स थियो जो चाहिँ जतिसुकै प्रतिकूलतामा पनि अडान लिएर बस्यो, धर्म र चाहिँ राष्ट्रको पक्षमा, राज संस्थाको पक्षमा भन्ने पनि थियो। त्यही भित्र फोर्स थियो जसको नाम राखिएको थियो राप्रपा नेपाल। त्यो लिडरसिपले यो संविधान बनाउन जुन रूपमा सहयोग पुर्यायो र दुई प्रकारको गठबन्धनमा सामेल भएर उसले जसरी आफ्नो चरित्र देखायो, दुई प्रकारको सत्ता गठबन्धनमा सामेल भएर यसले तत्काललाई त फाइदा भएको ठानिएको होला, आउने चुनावमा हेर्नु होला राप्रपाले पहिलेको जस्तो अवस्था मत अब पाउन सक्दैन। त्यो देखिन्छ, त्यो देखिन्छ है।
समय अत्यन्त। ओके ओके ओके, राप्रपाको अवस्था त्यो भयो।
मैले फेरि म पूर्वाग्रह राखेर भनिरहेको छैन।
मधेसी मोर्चा जुन अहिले मुख्य मुद्दा छ, अहिले निर्वाचनमा पनि सहभागी नहुने, संशोधनलाई पनि नमानेको अवस्था, के पायो के गुमायो, उपलब्धि के छन्, के देख्नुहुन्छ?
यो धेरै लामो समयसम्म नटुङ्गिने मुद्दा पर्यो र हामी जन्मिनुभन्दा पहिलादेखि सुरु भएको मुद्दा पर्यो यो मधेसको मुद्दा। कहिले कसले उठाएको, कहिले चाहिँ को माध्यम बनेर आएको, कहिले को माध्यम बनेर। समस्या त एकै प्रकारको होइन रहेछ, किनभने मधेसकै मानिस, काङ्ग्रेसभित्रको मधेसको मानिसको एउटा राय हुन्छ, समाजकै बारेमा व्याख्या गर्नुपर्दा उसको एउटा सोचाइ छ, एमालेका मधेसमा बसेर राजनीति गर्ने नेता कार्यकर्ताको दृष्टिकोण फरक छ, अनि मधेसी मोर्चाको फरक छ। भनेपछि मधेसको समस्या एउटै होइन। मधेसको समस्यामा मधेसका सबै सांसदहरू, सबै दलका सांसदहरू एकमत नहुनु, मधेसका सबै जनता एकमत नदेखिनु, त्यसले के देखाउँछ भने मधेसको जनतामा मधेसको समस्या बुझ्नमा काहीँ समस्या छ, एउटा कुरा। दोस्रो कुरा, मधेसी मोर्चाको लागि चाहिँ यो वर्ष उपलब्धिमूलक चाहिँ कुन अर्थमा हो भने उहाँहरूको माग संविधान बन्ने बित्तिकै सम्बोधन हुन
हुन खोज्यो।
खोज्यो। कमसेकम प्रमुख राजनीतिक दलहरूलाई एक हदसम्म आफ्नो पक्षमा प्रभावित गर्न जुन सफलता प्राप्त भयो त्यो चाहिँ उहाँहरूको उपलब्धि मान्नुपर्छ। अब जति प्राप्त भयो त्योभन्दा बढी लिने इच्छा छ उहाँहरूको, त्यो चाहिँ पछि
यसरी बुझौँ कि जति पनि राजनीतिक दलहरूले अहिले 73 सालमा गरे, तर त्यसको मूल्य भनेको एउटा सामान्य कमजोरी भनेको नेतृत्व क्षमतामा कमजोरी देखियो होइन, यसरी बुझौँ समग्रमा।
समग्रमा देखिन्छ नेतृत्वको कमजोरी।
तपाईँले त्यो भनिरहँदाखेरि अघि भन्नुभयो कि एउटा पक्षलाई 63मा जब निकालियो, त्यो पक्षलाई लिने कि हटाउने कि लिने कि त्यो दोधारमा राजनीतिक दलहरू बसेको। म कुरा गर्दैछु राज संस्थाको बारेमा। अहिलेको पछिल्लो अवस्थालाई हेर्दाखेरि मूल्याङ्कन गर्दा 2073लाई मूल्याङ्कन गर्दा पहिलेको सोच र अहिलेको सोचमा राजाप्रति के देख्नुहुन्छ?
यो त तपाईँ हामी सबैले देखेको छौँ जस्तो लाग्छ मलाई। पहिले धेरैवटा कारणहरूले राजा र राज संस्थाप्रति धेरै नकारात्मक दृष्टिकोण थियो। सकारात्मक कुरा बोल्ने मान्छेले पनि बडा विचार गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यो बेला देखिन्थ्यो त्यस्तो। जति जति राजनीतिक दलहरू असफल हुँदै गएका छन्, राजनीतिक नेतृत्वको कामप्रति, कार्यशैलीप्रति, कार्यपरिणामप्रति जनताले जति रिजर्भेसन राख्दै गएका छन् या असन्तुष्टि राख्दै गएका छन्, त्यति त्यति त्यसको लाभ चाहिँ नै राजालाई वा राज संस्थालाई हुन गएको देख्छु म। र राज संस्थाप्रति पहिलेको भन्दा मानिसको दृष्टिकोण अलिकता परिवर्तन हुन खोजेको छ जस्तो लाग्छ मलाई।
अब 2074 भनेको चाहिँ नेपाली राजनीतिका लागि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै क्रिटिकल, के हुने भन्ने कुरा चाहिँ डिसिजन गर्छ। मैले कुरा गर्दैछु 2074 साल माघ 7 गतेको अन्तिम समय सीमा, 3 तहको निर्वाचन गर्नुपर्नेछ। वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा भएको अवस्था छ। यो परिस्थितिमा जुन अहिले पछिल्ला जुन यो गतिविधि छ, यो गतिविधिले 2074 सालमा अब राजनीतिक दलहरूले गर्नुपर्छ के गर्यो भने कसरी निकास निस्कन सक्छ, देश समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्छ, संविधान कार्यान्वयन हुन सक्छ। 1, 2, 3 राजनीतिक दलहरूको लागि सुझाव।
संविधान कार्यान्वयन र समृद्धि त एक ठाउँमा अहिले बस्दैन। यो संविधानको जस्ताको तस्तै कार्यान्वयन र समृद्धि चाहिँ एक ठाउँमा हुँदैन।
तपाईँले अघि भनेका आधारमा ओके।
तर अब तथापि मैले राजनीतिक दलहरू तपाईँले भने जस्तै भन्ने हो भने खास गरी यो 11 वर्षभित्र जुन एउटा दलका नेताहरूको जुन व्यवहार छ, समस्यालाई बुझ्ने र समाधान गर्ने जुन शैली छ, त्यसलाई हेर्दा देखिन्छ के भने हालसम्मका जति पनि सहमति भए त्यो सहमतिहरू आफूहरूमाथि खतरा उत्पन्न भयो कि हुन्छ कि भन्ने आधारमा भएको छ। राष्ट्रमाथि, मुलुकमाथि खतरा पैदा हुन्छ कि भन्ने कुरालाई आधार बनाइएको छैन। अहिलेसम्म आफूमाथिको खतरा, अब त पनि रहँदैनस् म पनि रहन्न भन्ने तहको बुझाइ जब यो तीनटा दलका प्रमुख दलका नेताहरू र मधेसी मोर्चा या अरू पनि छन्, अरूमा पनि जब हुन्छ नि, त्यो बेलामा तत्कालको चाहिँ नि समस्या समाधान गर्ने उपाय निकाल्नुहुन्छ उहाँहरूले, निकाल्दै आउनु भएको छ तत्कालको रक्षा। त्यो देशको समस्या समाधान गर्ने कुरासँग चाहिँ अब पनि जोडिँदैन।
अन्तिम समयमा
अहिले पनि उहाँहरूले हासिल गरेको उपलब्धि, यो इन्भर्टेड कमाको यो उपलब्धिको रक्षाको लागि भनेर उहाँहरूले अचानक अन्तिम अवस्थामा संसदको म्याद थपेर जाने, एक वर्ष कार्यकाल बढाउने या अरू तरिकाले सोच्ने या केही न केही चाहिँ नि आफ्नो रक्षाको लागि गर्नुहोला। यदि अप्रत्याशित घटना भएन भने मलाई लाग्छ त्यो गरेर जानुहोला।
पहिलो ओके
उहाँहरूलाई चाहिँ यो सुझाव होइन, उहाँहरूले यो गर्नुहोला भन्ने मैले देखेको कुरा मात्रै भनिरहेको छु।
ओके दोस्रो
उहाँहरूलाई सुझाव त मेरो सुझावै दिनु पर्यो भनेदेखि चाहिँ नि राष्ट्र केन्द्रित भएर सोचौँ। अब 11 वर्ष आफूलाई केन्द्रमा राखेर सोच्नुभयो उहाँहरू सबैले, सबै दलका नेताहरूले। यो वर्ष चाहिँ देशलाई केन्द्रमा राखेर सोचौँ, नम्बर 1।
ओके
नम्बर 2 मा चाहिँ त्यसपछि सबैलाई समेट्ने प्रयास गरौँ, भावना समेट्ने भन्छ नि।
नभए कैयौँ समस्याहरूको समाधान खोज्न जनमत सङ्ग्रहमा जाने तयारी गरौँ। यही मेरो सुझाव हुन्छ, राजनीतिक समस्याहरूको समाधान।
हस् त, धन्यवाद।
धन्यवाद छ नारायणजी।
उहाँ हुनुहुन्थ्यो विश्लेषक वरिष्ठ पत्रकार देवप्रकास त्रिपाठी। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।